यसपालि सर मैले ओखलढुङ्गामा ल्याएको, हिजो ल्याएको 400 किलो लिएर आएको। अनि अस्ति बुधबार मैले काठमाडौँ पठाएँ 400 किलो। जम्मा 2 लट 3 लट गर्दाखेरि 800 उता 200 6 1000 किलो जस्तो निकालियो चार लटमा।
यो कति लटसम्म फल्छ अब?
अब यो 2 लट फल्छ, अब जम्मा 5 लट 6 लटसम्म फल्छ यसको उत्पादन चाहिँ।
यसपालि अघिल्ला वर्षहरूभन्दा कतिको उत्पादन भयो, कस्तो भयो?
पोहोरको हेरी चाहिँ यसपालि डबल नै भएको।
पोहोर कति भएको थियो?
पोहोर त टोटली मेरो 800 किलो मात्रै भएको थियो। अनि यसपालि चाहिँ अब 3-4 लट गर्दाखेरि 1000 क्रस भएको छ। अनि दानाको साइज चाहिँ पोहोरको भन्दा ठुलो पनि हुन्। अनि यो सबैभन्दा सानो साइज भनेको यी हुने हाम्रो यो 400 ग्राम 300 ग्रामका हुन्छन्। अनि 600 ग्राम 500 ग्रामसम्म छन् साइज चाहिँ यो बोटमा। अब लिएर आउँदा चाहिँ तपाईँको अलिअलि घट्छ त्यो साइज, किनकि 2 दिन 3 दिन भइसकेको हुन्छ नि त टिपेको, त्यसरी हुन्छ।
जस्तो 400 केजी ओखलढुङ्गा सदरमुकाममा लिएर आउनुभयो होइन, उपभोक्ताले चाहिँ कतिको रोजाइ पर्यो यो ड्रागनफ्रुट?
उपभोक्ताको कोही कोही साथीहरूको चाहिँ गुनासो पनि छ, महँगो भएर भन्नुहुन्छ होइन। अब काठमाडौँतिर यता हाम्रो यतातिर 200 300 पाउँछ भन्नुभयो। अब उहाँ चाहिँ ठुलो लार्ज स्केलमा हुन्छ, उनीहरूको अलिक सस्तोमै पनि दिएको छ, दिइरहेको पनि छन् हाम्रो साथीहरूले। अब 2000 3000 4000 किलो निकाल्छन् उहाँहरूले त अब 300 400सम्म दिनुहुन्छ। हाम्रो चाहिँ यो एकचोटि निकाल्दाखेरि 400 500 किलो निस्किन्छ। अनि उहाँ लिखुदेखि यहाँ ओखलढुङ्गा ल्याउनु पऱ्यो। हिजो मैले 400 किलो ल्याएँ, तर महँगो चाहिँ खासै महँगो होइन भनौँ न। उहाँदेखि ल्याएछ हामीले बेच्ने कष्टै हेरिकन चाहिँ भन्ने चाहिँ त्यो उहाँहरूले चाहिँ त्यही अलि दुई चारजना साथीहरूलाई अलिक गुनासो ठिकै हो, महँगो भयो सस्तो भयो भन्नु त नर्मल नरम कुरा हो, तर पनि त्यति साह्रो ठुलो रेन्जमा होइन। अब पसलमा गएर बेच्नु किन्नु भने यही फललाई 400 के अरे 700 600मा बेच्छन् उनीहरूले बिचौलियाहरूले। अनि हामी चाहिँ डाइरेक्ट उपभोक्ताले दिँदाखेरि 500मा 450 होलसेल रेटमा दिइरहेको छ।